नेपाल नलेज हबको पर्यटन वार्तामा यहाँलाई स्वागत छ।
Thank you.
अलिकति यहाँको परिचयबाट सुरु गरौँ न। अब अहिले यहाँको बिजनेस सेक्टरमा कसरी जोइन गर्नु, त्यहाँदेखि जिरोदेखि सुरु गरौँ न हामी कुरा।
मेरो नाम फुर ग्याल्जे शेर्पा। अब मलाई अलि बढी चाहिँ फुर्बा ग्याल्जेन भनेर चिनिन्छ, तर अब मेरो नागरिकताको नाम फुर ग्याल्जे भएको नाताले मेरो नाम खास फुर ग्याल्जे शेर्पा नै हो। म चाहिँ अब सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ गाउँपालिका वडा नम्बर 3 क्याङमा भन्ने ठाउँ छ, म त्यहाँ मेरो जन्मस्थल त्यो हो। अब म गाउँमै जन्मेँ, गाउँमै हुर्केँ। मेरो हाई स्कुलसम्मको एजुकेसन गाउँमै बित्यो। अब त्यो पछि कक्षा 10 को पढाइ चाहिँ गाउँमा नभइकन यहाँ काठमाडौँ आएँ अनि काठमाडौँ बसेँ, पढ्न थालेँ मैले यहाँ। अब गाउँमा रहँदाखेरि चाहिँ म सानो उमेरमा अब शेर्पाहरूको अधिकांशको पेसा पर्यटन व्यवसाय, हिमाल चढ्ने चढाउने अनि ट्रेकिङमा जाने, विदेशीहरूलाई घुमाउने यी काम हुन्छन् शेर्पाहरूका। मेरा पनि परिवारका सदस्यहरू, मेरा दिदी, मेरो बुवा समय समयमा जानुहुन्थ्यो। म पनि जान्थेँ। म स्कुलको बिदा हुन्थ्यो, हामीलाई दसैँको बिदा हुन्थ्यो, त्यो मेन 50को बिदा हुन्थ्यो विन्टरमा होइन, त्यतिखेर चाहिँ म पनि जान्थेँ ट्रेकिङ। रमाइलो लाग्थ्यो, खुसी हुन्थ्यो। सबै हिमालको हाम्रो आफ्नै गाउँमा पनि कुना कप्चा एभरेस्टको बेसक्याम्पसम्म गएको थिएन, तर ट्रेकिङको क्रममा म गएँ अनि असाध्यै रमाइलो लाग्थ्यो क्या। अब विभिन्न देशका मानिसहरूसँग जानु पाउनु होइन, घुम्नु पाउनु, उनीहरूसँग कतिपय कुरा सिक्न पाउनु, उनीहरूसँग कतिपय सेयरिङ गर्नु पाउनु, उनीहरूले पनि फेरि नेपालका विषयमा, शेर्पाका विषयमा, हिमालको विषयमा सोध्थे होइन। मैले पनि जानी नजानी उत्तर दिन खोज्थेँ, म सानै थिएँ। त्यसरी चाहिँ अब खुम्बुको कुनामा हामी स्कुल पढ्यौँ र त्यहाँको चाहिँ वातावरणसँगै हुर्क्यौँ होइन। अब सगरमाथा ठ्याक्कै माथि चाहिँ शिरमा हुन्थ्यो होइन, त्यसैको फेदीमा हामी चाहिँ हुन्थ्यौँ। हामी त्यसरी हुर्क्यौँ। अनि हुर्किसकेपछि हुर्किने क्रममा अब फेरि म चाहिँ सानैदेखि नै पढाइ चाहिँ जरुरी छ भन्ने सोच्थेँ। बिना चाहिँ पढाइ चाहिँ सम्भवतः कसैले पनि आफ्नो लाइफलाई सहज ढङ्गबाट अगाडि बढाउन सकिन्न, अथवा चाहिँ एउटा राष्ट्रमा एउटा सिभिक नागरिकताको हैसियतमा अगाडि बढ्न सकिन्न। अब राष्ट्र निर्माणमा पनि योगदान दिन पनि हामी चाहिँ पछाडि पर्छौँ। त्यो अर्थमा चाहिँ आफ्नो गाउँठाउँको विकास, देशको विकासको लागि चाहिँ अथवा चाहिँ आफ्नो व्यक्तिगत जीवनको चाहिँ विकासको लागि पनि, पारिवारिक विकासको जेसुकै सबै कुराको लागि आफ्टर अल चाहिँ सोसियो इकोनोमी, कल्चरल एक्टिभिटिज सबै कुरामा सहज ढङ्गबाट इन्भल्भ हुने होइन। अब त्यहाँ चाहिँ अलिकति इन्भल्भ भइकन पनि आफ्नो चाहिँ रोल अलिकति परिपक्व ढङ्गबाट चाहिँ राख्नको लागि त एजुकेसन चाहिँ सबैभन्दा जरुरी जस्तो मलाई लाग्थ्यो। त्यो भएर म पढ्न चाहिँ पढ्छु भन्थेँ। फेरि मलाई सानामै म त्यो कुरा पनि तपाईँलाई राख्न चाहन्छु। म 13 वर्षको थिएँ होइन, 12-13 वर्ष थिएँ मैले बिर्सेँ। म हाम्रो आलुको खेत हुन्थ्यो, हामी कहाँ धान हुन्न। मेरो घर चाहिँ ठ्याक्कै सगरमाथा चाहिँ जाने मूलद्वार लुख्लाबाट चाहिँ ठ्याक्कै आधी घन्टा हिँडेपछि पुगिहाल्थ्यो। अनि बाटोमै थियो, मूल बाटोमै थियो मेरो घर। अनि हामी अलिक तल मुनि खेतमा चाहिँ त्यो आलुको बारीमा हामी काम गरिरहेको हुन्थ्यौँ। यो चाहिँ के अरे अक्टोबर नोभेम्बरको महिना थियो। वेदर एकदमै राम्रो थियो कि, घाम लागिरहेको थिएँ। अनि म हेरिरहेको थिएँ क्या, त्यहाँ चाहिँ अब पचासौँजना विदेशीहरू, गोराहरू भन्छौँ हामी होइन, उहाँहरू वेस्टर्न क्लाइन्ट्सहरूको चाहिँ ताँती लाएर हिँडिरहेको थियो। ती विदेशीहरू चाहिँ अब ठ्याक्कै सानो चाहिँ झोला बोकेका होइन, ब्याकप्याक भन्छौँ हामी, सानो रुक्स्याक, अनि चस्मा लगाएका होइन, त्यो मध्ये चाहिँ ठ्याक्कै ह्याट लगाएका, कोहीले चाहिँ ठुल्ठुलो क्याप लगाएका। अनि फेरि त्यतिखेर चाहिँ तपाईँको क्यामेरा बोक्थ्यो क्या, क्यामेरा बिडेका होइन। अनि मान्छे चाहिँ मजाले रमाइलो गरेर गफ गर्दै हिँडिरहेको हुन्थ्यो। अनि स्टिक लट्ठी टेकेर हिँडिरहेको हुन्थ्यो। अनि हामी पनि पछि तिनीहरूले गोजीमा प्यान अनि चाहिँ के अरे चक्लेट ल्याएर दिनुहुन्थ्यो क्या। अनि हामी जान्थ्यौँ, सर सर भन्थ्यौँ, उनीहरूले हामीलाई चक्लेट प्यान दिन्थ्यो होइन, हामी खुसी हुन्थ्यौँ क्या। तर म त्यो दिन चाहिँ त्यसरी चक्लेट र प्यानको लागि गइनँ। म खेतमा हेरिरहेको थिएँ, एकहोरो भएर हेरिरहेको थिएँ। ठ्याक्कै ती शेर्पा, ती विदेशीहरू पचासौँजनाको ताँतीको पछाडि चाहिँ हाम्रो त्यहाँ गाउँकै शेर्पा दाजुभाइहरू पचासौँजनाको सङ्ख्यामा चाहिँ तिनका पारी बोकेर हिँडिरहेको थियो। अनि मलाई अचम्म लाग्छ, मलाई किन त्यो क्वेसन भयो। मलाई लाग्यो एउटा ग्रुप, एउटा वर्ग, एउटा ग्रुप मानिस चाहिँ त्यति रमाइलोसँग हिँडिरहेछन्, उनी चाहिँ सफा लुगा लगाएका, चट्ट मजाको, पुरै सानो ब्याग बोकेर त्यति चाहिँ एकदम रमाइलोसँग हिँडिरहेछ। त्यसको ठ्याक्कै पछाडि चाहिँ फेरि हाम्रो दाजुभाइ चाहिँ ताँतीका ताँती तिनका बारी बोकेर एकहोरो पसिना काट्दै हिँडिरहेछ क्या। अनि मलाई किन यो फरक, यो मान्छेको जीवनमा यस्तो फरक किन होला, किन होला जस्तो लाग्थ्यो।
तर मैले तुरुन्तै एकैछिनमै 5-10 मिनटमा मैले सोचेँ, त्यो अहिले मैले सोचेको कुरा चाहिँ ठिक मैले पाएँ। मैले सोचेँ यी मानिसहरू पक्का पनि धेरै मान्छे पढेका हुनुपर्छ, यिनीहरूले धेरै पढेर यिनीहरूको काम ठुलो हुनसक्छ, व्यापार ठुलो हुनसक्छ, त्यो अर्थमा यिनीहरूलाई बिजी पनि हुनसक्छ। अब पैसा कमाएपछि यहाँ पैसा घुम्न आएको हुनसक्छ। हाम्रो यी मानिसहरू चाहिँ पढाइ कमी भएको कारणले, अनपढको कारणले यिनीहरू चाहिँ काम गर्न पाइन, सकिन, विकास गर्न सकेन। नसकेपछि अब यिनीहरू चाहिँ गोरु जोत्दा स्टाइलले यिनीहरू चाहिँ भारी बोकेर हिँड्ने जस्तो लाग्यो मलाई क्या। अनि मैले मनमा नै सोचेँ, ओहो पढ्नु पर्ने छ यार, यो मान्छेहरू त पढेको छ, विद्वान हुनुपर्छ जस्तो लाग्यो क्या। त्यो दिनदेखि चाहिँ म चाहिँ मेरो लाइफमा म चाहिँ पढ्छु, म यो ठाउँमा म पढेर आएर यो ठाउँको चाहिँ म यो ठाउँमा परिवर्तन गर्न लागि म रोल खेल्छु। म चाहिँ नपढिकन मेरो समाजमा म एउटा पढेको व्यक्तिको रूपमा चाहिँ म परिचित हुन चाहन्छु, पढेर म केही न केही गर्न चाहन्छु भनेर चाहिँ एक किसिमको चाहिँ अठोट ममा आयो होइन। मैले त्यो पछि चाहिँ पढ्न लागेँ। अनि काठमाडौँ आयौँ, काठमाडौँमा खुम्जुङ स्कुल पढ्थेँ, त्यहाँ 8 कक्षासम्म पढेँ। अनि त्यो पछि चाहिँ मेरो गाउँमा चाहिँ कक्षा 7सम्म थियो निमावि। त्यहाँबाट माथि चाहिँ म खुम्जुङ भन्ने ठाउँ 2 दिनको बाटो हुन्थ्यो, हामी चाहिँ हिँड्नु पर्थ्यो हप्तामा एक दिन। अनि त्यहाँ गएर पढ्न थालेँ, एक वर्ष पढेँ। त्यहाँ पढ्न मलाई अलिक कठिन भयो, विविध कारणले मैले पढाइ छोडेर म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर म ट्रेक, अनि अब सानो सानोमा सानोतिनो गाउँमा पनि ट्रेकिङ गइरह्यो, ट्रेकिङ सेकिङ जान सक्ने, म इङ्ग्लिस पनि फाटाफुटो बोल्न सक्थेँ, म इङ्ग्लिस पनि राम्रै थिएँ, स्कुलमा पनि म इङ्ग्लिसमा सबभन्दा राम्रो विद्यार्थी थिएँ, बोल्न सक्थेँ। अनि काठमाडौँ आएर चाहिँ म ट्रेकिङ साथीहरूलाई भनेर चाहिँ अब सिजनमा चाहिँ एक दुईवटा ट्रेकिङ गइहाल्थेँ। अनि ट्रेकिङ गरेर अलिअलि पैसा कमाउँथेँ, पैसा कमाएर ठ्याक्कै मैले खाता खोलेँ, खाता ठ्याक्कै ब्याङ्कमा राख्थेँ। अनि त्यो पैसा चाहिँ स्कुल फी र ड्रेसको लागि मात्रै गर्थेँ क्या। मेरो फुपूको एउटा सानो रेस्टुरेन्ट थियो, त्यहाँ फुपूले साथी गर्थेँ, बसेर चाहिँ मैले 9-10 पास गरेँ। अनि कक्षा चाहिँ म त्यहाँबाट म चाहिँ इन्टरमिडिएट भन्थ्यो हामीले त्यतिखेर होइन, प्रमाणपत्र तह भन्थ्यो होइन, त्यो पढ्न सुरु गरेँ। पढेपछि चाहिँ पढ्ने क्रममा त्यहाँबाट मैले एउटा ट्रेकिङ कम्पनीमा चाहिँ गएर रिक्वेस्ट गरेँ कामको लागि, उहाँले मलाई काम दिनुभयो, शेर्पाकै कम्पनी थियो, त्यहाँ मैले काम पाएँ। अनि काम पाएपछि त अब मलाई पढ्न अलिक सहजै भयो। त्योपछि आफूले कोठा लिएर बसेर अनि पढ्न थालेँ मैले, पढ्न थालेँ। अनि पढ्ने क्रम पढ्दै पढ्दै गएँ। त्यहाँबाट चाहिँ मैले डिप्लोमा गरेँ होइन। डिप्लोमा गर्दाखेरि बिचमा मैले जापान जाने मौका पाएँ। अनि त्यहाँबाट अमेरिकातिर पनि घुमियो गयो, अनि आयो, अनि मास्टर गरेँ। गरिसकेपछि मास्टरसम्म त्यो पछि चाहिँ अब त्यहाँबाट चाहिँ बिस्तारै आफ्नो व्यवसाय सुरु गर्नुपर्छ भनेर अनि व्यवसायतिर लागेँ म त्यो पछि चाहिँ। अनि व्यवसाय गर्न थालेँ मैले आफैले।
व्यवसाय कहिले सुरु गर्नुभयो ठ्याक्कै?
यो ठ्याक्कै 1993 हो मैले ट्रेकिङ व्यवसाय सुरु गरेको। अब 93 भनेको अहिले 2025 भनेपछि कति भयो, 37 वर्ष हो, त्यति भयो हजुर।
25 त 7। हजुर। अनि कसरी सुरु गर्नुभयो, त्यो बेला कसरी सम्झाउनुहुन्छ?
होइन, मलाई म आफै पनि ट्रेकिङ गरिरहेको, मलाई ट्रेकिङ कसरी चलाउने भन्ने थाहा थियो होइन। अनि पछि म पढ्ने क्रम जारी थियो, अनि पढिसकेँ। त्यो पछि मैले जापानतिर गएँ। जापानमा गएपछि एक दुईजना जापानिजहरूलाई मैले चिनजान भयो। अनि फेरि म युरोपतिर गएँ होइन, त्यतिकै म गएँ, पैसा खर्च गरेर गएँ। अब व्यापार त पाइन्छ कि जस्तो लाग्थ्यो कि। अनि एक दुई चिनेका साथीहरूलाई भनसुन गरेर त्यो बेडसेट गरियो साथीहरूसँग। अनि मैले नेपालमा म यसो कम्पनी खोल्छु भनेर मैले उनीहरूलाई भनेपछि ल तिमी खोल्ने भए हामी साथी गर्छौँ भनेपछि एक दुईवटा ग्रुप पढाउन थाल्यो। हुँदा हुँदा त्यहाँबाट चाहिँ त्यही एउटा दुईवटा ग्रुपलाई मैले राम्रो सेवा गरेँ। अब सेवा गरेपछि विदेशी पर्यटकहरू खुसी हुन्छ नि, खुसी भएपछि ल यो एउटा सामान्य बाहिर छ बाबु रहेछ, यसलाई यसले काम पनि गर्दो रहेछ, मेहनत पनि रहेछन् होइन, यिनले काम पनि अनेस्टली गर्दो रहेछन्, यिनीलाई सहयोग गर्नुपर्छ भन्ने भावना यिनीहरूमा आए। त्योपछि उनीहरूसँग मेरो घनिष्ठता अलिक बढ्दै गयो, बढ्दै गयो। उनीहरूले त्यहाँबाट अलिक फर्दर साथीहरू चाहिँ चिनाउन थाले। अनि त्यहाँबाट हुँदा ट्राभल एजेन्सी भएका अलिक ठुल्ठुलो साथीहरूले चिनाउन थाल्यो, चाहिँ कम्पनीले चिनाउन थाले। एवं रूपमा मैले प्रत्येक वर्ष चाहिँ मेरो बिजनेसलाई मैले इन्ह्यान्स गर्दै गएँ, बढाउँदै गएँ मैले। त्यसरी चाहिँ मैले व्यापार सुरु गरेँ।
अहिले 32 वर्षको पिरियडमा आइपुग्दाखेरि बिजनेसको अवस्था के छ?
बिजनेसको अवस्था ठिकै छ। बिजनेसको अवस्था त्यतिखेर अब मैले सामान्य ट्रेकिङ सुरु गर्थेँ, ट्रेकिङ कम्पनी सुरु गरेँ। नेपालको अधिकांश भूभागमा उनीहरूलाई घुमाउने काम गरेँ होइन। घुमाउने काम गरिसकेपछि अब बिस्तारै बिस्तारै मैले त्योपछि चाहिँ अब आफ्नो होटलहरू खोल्न थालेँ। मैले सोलुखुम्बुको सगरमाथा क्षेत्रमा मैले होटलहरू खोल्न थालेँ। अनि होटल खोलिसकेपछि अनि त्यहाँबाट पछि मैले अब एभिएसनमा आएँ फेरि। अहिले चाहिँ हेलिकप्टर एयरलाइन्स चाहिँ खोलेँ, हेलिएभ्समा छु म त्यहाँ। अनि हेलिएभ्स पछि अब त्यहाँबाट मैले चाहिँ अब क्रमशः अब आफ्नै काम त सुरु राखिरहेँ। अब ट्राभल एजेन्सीहरूतिर सुरु गरेँ, ट्राभल ट्रेकिङ अनि होटल। अहिले चाहिँ अब एयरलाइन्समा छु, यी कामहरू गरिरहेको छु अहिले चाहिँ। एवं रूपमा अब फेरि म समाज सेवाको रूपमा पनि अब हामीले पढेपछि मौका पाएपछि पायौँ नि हामीले, अब मौका पाएर हामीले काम गर्न पाएपछि त्यो मौकालाई सदुपयोग त गर्नु पऱ्यो नि।
गरिसकेपछि हामीले आय आर्जन गरेको चाहिँ नाफाहरू चाहिँ हामीले कहीँ न कहीँ हामीले त्यसलाई खर्च गर्नुपर्छ होइन, त्यसलाई अरू अन्य अरूको लागि पनि खर्च गर्नुपर्छ भन्ने मेरो चाहिँ सानोदेखि चाहिँ सोच थियो। त्यो अर्थमा अहिले चाहिँ अब मैले गाउँतिर स्कुल बनाउने, अनि अब गुम्बा मन्दिर बनाउने कुराहरू, बाटो बनाउने कुराहरू, अनि क्लिनिक हस्पिटल बनाउने कामहरू गरिरहेको छु। अहिले मैले सोलुखुम्बुको चाहिँ जिल्लाको खुम्बु पश्चिम गाउँपालिका वार्ड नम्बर 3 को फाक्दिङ भन्ने ठाउँमा चाहिँ अहिले 20 सयको चाहिँ अस्पताल बनाएको छु। त्यो अस्पताल चाहिँ त्यहाँका स्थानीय मानिसहरूको लागि चाहिँ अस्पताल बनाएको छु। अहिले त्यो हामी सेवा दिइरहेछौँ त्यहाँ, अब डक्टर नर्स सबै राखेका छौँ। अहिले चाहिँ अब रिसेन्टली अब त्यहाँ अब बर्दिङ सेन्टर पनि सुरु भयो। त्यो पछि अब एक्सरेको चाहिँ पनि सुविधा भयो। सबै हामी सबै सुविधाहरू राखेर त्यहाँका स्थानीय मानिसहरूलाई त्यो सुविधा दिइरहेछौँ। किनकि त्यो ठाउँमा हस्पिटल नआउँदाखेरि त्यहाँका स्थानीय मानिसहरूको लागि चाहिँ सामान्यभन्दा सामान्य उपचारको लागि पनि उनीहरू 3 घन्टा 4 घन्टा 5 घन्टासम्म चाहिँ लाएर अन्य ठाउँमा चाहिँ जानुपर्ने। अनि अब फेरि बिरामीहरूको के हुँदो रहेछ भने त्यो ठाउँमा अब मान्छे जब सद्य हुन्छ नि, बिरामी हुन्न, त्यतिखेर चाहिँ मान्छेलाई एक ठाउँबाट त्यहाँ ठाउँमा पुग्नलाई अब फाक्दिङबाट लुक्ला पुग्नलाई 3 घन्टा लाग्छ। तर जब मान्छे बिरामी हुन्छ हिँड्न सकेन नि, त्यतिखेर कि उसलाई अरूले बोकिदिनु पऱ्यो, अरूको सहारा लिएर जानु पऱ्यो। आफै गयो भने त्यहाँ 5 घन्टा 6 घन्टा लाग्ने क्या। त्यति त्यो चाहिँ अवस्था त्यहाँको मानिसहरूको चाहिँ देखेँ मैले। त्यो पछि फेरि अरू के हुँदो रहेछ भने फेरि जस्तै sugar check, blood pressure check हुन्छ नि, अब कोलेस्ट्रोल, यी चेकअपहरू चाहिँ अधिकांश तपाईँ खाली पेटमा जानुपर्ने हुन्छ क्या। तपाईँ बिहान 3 घन्टा 2 घन्टा 4 घन्टा खाली पेटमा गएपछि मान्छे त्यहीँ चाहिँ कोल्याप्स हुने स्थिति हुँदो रहेछ। त्यो भएर यो ठाउँमा सामान्य चाहिँ चेकअपको लागि पनि यहाँका मानिसहरूको चाहिँ अलिकति दुःखदायी नै जीवन रहेछ होइन। यहाँ यो हस्पिटल चाहिँ जरुरी छ भनेर मैले त्यो सुरु गरेँ। त्यहाँ अहिले राम्रोसँग चलाइरहेको छु। अब एवं रूपमा अब स्कलरसिपहरू काम गरिरहेको छु, थुप्रै सामाजिक काममा पनि म इन्भल्भ भएको छु।
भनेपछि बिजनेसको कति पर्सेन्ट पैसा आम्दानी लगानी गर्नु भएको छ सामाजिक कार्यमा?
अब मैले पर्सेन्टेज त ठ्याक्कै त भन्दिनँ, म कमाएको करिबन 30% त म इन्भेस्टै गर्छु, 25 to 30% चाहिँ म इन्भेस्ट गर्छु, लगभग त्यति गर्छु म।
अहिले चाहिँ हेलिकप्टर कम्पनी भयो, कतिवटा हेलिकप्टर छ?
4वटा छ
4 हेलिकप्टर छ। अनि अरू होटेलहरू कतिवटा छ?
अहिले, 2टा होटल छ, तर अरू थप होटलहरू चाहिँ थप्ने प्रयासमा छु।
हजुर
मैले अब त्यसको सबै प्रपर्टीहरू चाहिँ कलेक्सन गरेर किनिसकेको छु। अब खालि त्यसलाई कन्स्ट्रक्सनको फेजमा बनाउनुपर्छ, नक्सा बनाउने प्रक्रियामा छु।
हजुर। ट्रेकिङ कम्पनी कतिवटा छ?
ट्रेकिङ कम्पनी एउटा छ, ट्राभल एजेन्सी एउटा छ।
एउटा छ। भनेपछि बिजनेस त ठुलो भइसक्यो।
ठिकै छ, यस्तो म त्यस्तो ठुलो भनेर म एकदम ठुलो पनि होइन, सानो पनि होइन, तर मध्यम स्तरमा मैले चलाइरहेको छु, राम्रै गरिरहेको छु, मध्यमभन्दा अलिक माथि नै राम्रो चलाइरहेको छु।
कति मान्छेले रोजगार पाइरहेछन् होला?
अब करिबन होला मेरो ट्रेकिङ ट्राभल गर्दाखेरि करिबन 150जना मान्छे होला म्याक्सिमम।
अब सर चाहिँ लामो समय अब प्रत्यक्ष रूपमा टुरिज्म बिजनेसमा हुनुहुन्छ। नेपालको टुरिज्म बिजनेसलाई कसरी रिभ्यू गर्नुहुन्छ यहाँ चाहिँ?
टुरिज्म
हजुरको बिजनेसलाई कसरी रिभ्यू गर्नुहुन्छ?
होइन, टुरिज्म मैले तपाईँलाई सुरु गरेँ नि, मैले सुरुदेखिको टुरिज्म देखाएको छु क्या, आजभन्दा 50 वर्ष टुरिज्म देखाएको छु होइन। दिनको 50 जना, 10 जना, 5 जना टुरिस्ट आइरहेको देखाएको छु। अहिले अब सयौँ हजारौँ सङ्ख्यामा आएको पनि देखाएको छु होइन। अब टुरिज्म इन्डस्ट्री चाहिँ नेपालको लागि सबैभन्दा चाहिँ महत्त्वपूर्ण उद्योग हो होइन। यो टुरिज्म यो नेपालको साँच्चीकै तपाईँ विकास चाहनुहुन्छ भने यो नेपालको पर्वतीय पर्यटनको विकास हुनुपर्छ। पर्वतीय पर्यटनको विकास हुन सक्यो भने नेपालले एकदम नेपालको विकासमा ठुलो फड्को मार्छ। किन भन्नुहुन्छ भने तपाईँको यो पर्यटन उद्योग मात्र यस्तो उद्योग हो जसले चाहिँ समग्र सबै नेपालीका जिन्दगीसँग लाइफसँग छोएको हुन्छ, अल वर्क्स अफ लाइफ भन्छ नि होइन। अब यसमा किसान जोडिया हुन्छ होइन, सामान्य चाहिँ अब मजदुरी गर्ने मान्छे साथीहरू जोडिया हुन्छ, उहाँहरू पनि त कन्स्ट्रक्सनमा त उहाँहरूको युटिलाइज हुन्छ। किसानले उत्पादन गरेको चाहिँ अन्न बाली सबैजना तरकारी जम्मै युटिलाइज त lodge, restaurant, tea house, hotel सबै ठाउँमा युज हुने हो नि। अब ट्रान्सपोर्टेसनको कुरा पनि गाडीदेखि ट्याक्सीदेखि रिक्सादेखि लिएर सबै टुरिस्टकैबाट युज हुन्छ। ठमेलमै हेरौँ न, रिक्साको कुरा रिक्सा त सबै टुरिस्टलैबाट युज गरेर आउँछ नि, नेपाल त थोरै गर्छ नि। एवं रूपमा अब डोमेस्टिक र इन्टरनेसनल फ्लाइटको एयरलाइन्सको कुराहरू, अहिले हेलिकप्टर पनि हामीले हाम्रो पनि यो पर्यटक विदेशीको लागि हो। अब यो यति ठुलो सम्भावना छ क्या, यसरी चाहिँ टुरिज्मको चाहिँ विकास हुनुपर्ने हो हामीले होइन। तर यहाँ चाहिँ हाम्रो विकासको गति चाहिँ सुस्त छ। मेरो रिभ्यूमा तपाईँले भन्दाखेरि यो अझै सशक्त हुनुपर्ने हो, जुन रूपमा हुनुपर्ने त्यो हुन सकिरहेको छैन अहिलेसम्म। यहाँ हामी चाहिँ अब धेरै जसो लर्निङ बाई डुइङमै गरिरहेछौँ क्या। अब हाम्रो गाइडको लाइसेन्स हुन्छ, सामान्य गाइड लाइसेन्स पनि हुन्छ, 1 महिनाको 2 महिनाको चाहिँ गाइडको चाहिँ ट्रेनिङ गरेपछि गाइड जान्छौँ नि, त्यो पर्याप्त छैन नि।
वेयरएज अब विकसित देशहरूमा गाइड हुनको लागि के भने 3 वर्ष 4 वर्ष पुरै अध्ययन गर्नु पऱ्यो, एकाडेमिकली चाहिँ नलेज गेन गर्नु पऱ्यो, सर्टिफिकेट लिएपछि काम गर्छ नि। त्यो स्थिति अहिले पनि हामी कहाँ छैन, हामी कहाँ स्टिल लर्निङ बाई डुइङ। हामी नेपालीहरू चाहिँ अब हामी आफै पनि अब हाम्रो संस्कार हाम्रो संस्कृति नै धनी छ नि, हाम्रो परम्परै धनी छ क्या। हामी सबै नेपालीको हाम्रो कल्चरल हेरिटेजले गर्दाखेरि हाम्रो घरमा तपाईँको हामीलाई अतिथि देवो भव भन्छौँ होइन, पाहुनालाई सत्कार गर्नुपर्छ भन्ने हाम्रो संस्कार छ नि त। त्यो संस्कारले नै हामीलाई सिकायो एउटा त। त्यो पाहुनाले हामी चाहिँ हाँस्छौँ, नमस्कार गर्छौँ, इमान्दारपूर्वक उसको सेवा गर्छौँ होइन, उसलाई ढाँट्दैनौँ, छलकपट गर्दैनौँ होइन। त्यो अर्थमा हाम्रो सर्भिस सामान्य भए पनि हामीलाई मन पराउँछ कि विदेशीहरूले। तर अन टप अफ this यो माथि अझै हामी चाहिँ अलिक एकाडेमिकली अझै बढ्दा चाहिँ अलिकति एजुकेसनबाट लिएर चाहिँ गाइडिङ काम गर्न सक्यौँ भन्दा वास्तवमा यहाँ टुरिज्मले धेरै फड्को मार्न सक्छ नि, धेरै फड्को मार्न सक्छ क्या। यो कुराहरू चाहिँ तारतम्य मिलाउन सकिरहेको छैन क्या। एउटा किन छैन भने एउटा चाहिँ यो टुरिज्म इन्डस्ट्री यतिकै सशक्त हो, इम्पोर्टेन्ट हो, यो थाहा हुँदै हुँदै पनि उनीहरूलाई हामीले एजुकेट गर्न सकेनौँ। त्यो एजुकेट गर्न नसक्दाखेरि चाहिँ एउटा परिवार केही सीमित पहाडतिरबाट आएका साथीहरू एकले अर्कालाई पुल गर्दै ट्रेकिङ पेसामा, ट्राभल पेसामा, आरोहण पेसामा लागिरहेछ क्या। त्यो सङ्ख्या थोरै भयो। अब वेयरएज हाम्रा नेपालका युवा भाइ बहिनीहरू क्या हजारौँको सङ्ख्यामा चाहिँ अहिले लाखौँको सङ्ख्यामा पुगे विदेश गइरहेछ, तिनलाई हामी यहीँ नै रोक्न सक्छौँ क्या, यदि हामीले चाहिँ प्रपरली एजुकेसन दिन सक्यौँ भने। त्यो अर्थमा हिजोको टुरिज्म जसरी चाहिँ गयो गति अझै पनि त्यही जस्तो लाग्छ क्या मलाई। अब ओभरभ्यूमा मैले हेर्दाखेरि चाहिँ अब त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने थुप्रै कामहरू छ। अब यो टुरिज्म चाहिँ अझै पनि राज्यले पनि राम्रोसँग चिन्न सकेको जस्तो मलाई लाग्दैन टुरिज्म होइन। अब म जोड्नै चाहन्छु, यो अलिक कन्टिन्यू गर्न चाहन्छु। अब टुरिज्मलाई यदि हामीले चिन्न सक्यौँ, राज्यले चिन्न सक्यौँ भने मैले अघि सुरुमा राखेँ, यो देशको विकास चाहिँ साँच्चीकै यो इन्डस्ट्रीले गर्न सक्छ क्या। अब यसमा एजुकेसन कुरा राखेँ मैले होइन। अब त्योभन्दा ठुलो कुरा चाहिँ राज्यले चिन्नु पऱ्यो कि यसलाई, राज्यले यसलाई एउटा उद्योगको रूपमा मान्यता दिएर चाहिँ होइन, यसको विकासको लागि राज्यले चाहिँ थुप्रै कुराहरू चाहिँ अब नीति निर्माणको तहमा उहाँले यो कुराहरूलाई स्टेक होल्डरहरूसँग चाहिँ संस्थाका मानिस विभिन्न चाहिँ यही हाम्रो ट्राभल ट्रेडका चाहिँ अर्गनाइजेसन हुन्छ नि, ती संस्थाहरूसँग बसेर चाहिँ स्टेक होल्डरसँग बसेर चाहिँ स्थानीय ठाउँहरूमा गएर चाहिँ अध्ययन गरेर चाहिँ यसको चाहिँ वास्तवमा इन्डस्ट्रीको चाहिँ उत्थानको लागि होइन, इन्डस्ट्रीको विकासलाई काम गर्नु पर्थ्यो, त्यो हुन सकिरहेको छैन जस्तो मलाई लाग्छ क्या। अब त्यो अर्थमा अझै पनि मलाई लाग्छ होइन, नेपालमा हामीले धेरै गर्नुपर्ने काम छ, गर्न सकिरहेको छैनौँ। अब त्यो अर्थमा यो हामीले चाहिँ टुरिज्म अब इन्डस्ट्रीको रूपमा हामी व्यवसायले बुझ्यौँ, तर राज्यले बुझ्न सकेन, चिन्न सकेन। राज्यले त्यसलाई चिन्नु पर्थ्यो, आत्मसात गर्नु हामी सक्नु भएन उहाँहरूले। अब त्यो बाहेक पनि अब पोलिटिकली पनि कुरा गर्न चाहन्छु अझै पनि। अब नेपालको मात्र नभएर संसारका सबै पोलिटिकल लिडरहरू कुनै पनि विषयमा उहाँले जुन मन्त्रालय चाहिँ लिड गर्ने हो त्यो विषयमा उहाँहरूको दक्षता कमै हुनसक्छ क्या कुनै पनि विषयमा। अब कुनै पनि जस्तै अब हाम्रो टुरिज्म मिनिस्ट्रीको कुरा गरौँ न, हाम्रो पोलिटिकल लिडरहरू त अध्ययन गरेर एकाडेमिक एजुकेसन कहीँ गेन गरेर उहाँहरू राजनीति गरेर राजनीतिकर्मीको रूपमा हुन्छ नि, तर त्यसको अर्थ उहाँहरूले पोलिटिक्स यो टुरिज्म सबै बुझ्यो भने त होइन, टुरिज्म बुझ्यो होइन नि। अब टुरिज्म जब उहाँले नबुझिसकेपछि नबुझेको अवस्थामा फेरि उहाँ टुरिज्म मिनिस्टर भएर आउनुहुन्छ नि, आइसकेपछि त्यतिखेर चाहिँ उहाँहरू बसेर सबै ट्राभल ट्रेडका मानिसहरूसँगै बसेर चाहिँ स्टेक होल्डरसँग बसेर चाहिँ छलफल, लामो छलफल गरेर चाहिँ कुनै न यो उहाँहरूलाई चाहिँ यो नीति निर्माणको क्रममा सँगै राखेर चाहिँ नीतिहरू बनाउन सक्यो भन्दा इन्डस्ट्री राम्रो हुन सक्थ्यो। त्यो चाहिँ दुर्भाग्यवश हुन सकिरहेको छैन। इभन ब्युरोक्रेसीमा पनि अब सचिवज्यूकै भनौँ, सहसचिवज्यूहरू भनौँ, कुनै एउटा मन्त्रालयमा उहाँ चाहिँ केही समय बसेर दक्षता प्राप्त गरिरहनु भएको अवस्थामा फेरि कुनै न कुनै मन्त्रालयमा ट्रान्सफर भएर आइदिनुहुन्छ होइन। अब त्यहाँ फेरि उहाँ पनि केही समय 5-6 महिना, 1 वर्ष, 1.5 वर्ष बसेर उहाँले जब सबै कुराहरू बुझ्नुहुन्छ त्यति बखत त्यो बखत फेरि उहाँहरूलाई ट्रान्सफर भएर अन्ततिर पुगिसकेको हुन्छ। त्यो अर्थमा यहाँ चाहिँ यो टुरिज्मको चाहिँ खासै हुनुपर्ने विकास अब अहिलेसम्मको हिसाबमा मैले देखाएको छैन क्या विकास हुनुपर्ने।
अनि तर सरले निकै समस्या त छन् भन्नु पनि भयो, यसका बावजुद सर त निकै सफल पनि हुनुभयो नि, एउटै पुस्तामा यति सफलता चाहिँ कसरी हुनुभयो?
सफल म मात्र होइन, थुप्रै साथीहरू हुनुभएको छ, म पनि अब राम्रै गरिरहेको छु। यसमा चाहिँ एउटै कुरा हो, हाम्रो अघि मैले सुरुमा जोडेँ तपाईँलाई, हामी नेपालीहरूको सबैभन्दा चाहिँ ठुलो शक्ति भनेको हाम्रो इमान्दारिता हो। अनि हामी खट्छौँ, डेडिकेट गर्छौँ नि। अब यो इन्डस्ट्रीमा चाहिँ तपाईँ इमान्दार भएन भने चाहिँ तपाईँ सक्नुहुन्छ, फेरि सकिनुहुन्छ।
तपाईँले विदेशीलाई, तपाईँको साथीभाइलाई, तपाईँको कामदारसँग, तपाईँको कर्मचारीसँग तपाईँ एक्लै काम गर्नुहुन्न नि। तपाईँले ट्राभल ट्रेड गर्दाखेरि तपाईँले अरू होटलसँग मिलेर काम गर्नुपऱ्यो, त्यो होटलसँग तपाईँको सम्बन्ध राम्रो हुनुपऱ्यो, तपाईँलाई ऊ पनि तपाईँसँग कन्भिन्स हुनुपऱ्यो, तपाईँले एयरलाइन्स युज गर्नुपर्ने हुन्छ, प्लेन, हेलिकप्टर, त्योसँग पनि तपाईँ कन्भिन्स हुनुपऱ्यो, उसँग तपाईँको रिलेसन राम्रो हुनुपऱ्यो। तपाईँको थुप्रै कर्मचारीहरू हुन्छ, हिमालसम्म जाने, काठमाडौँ घुमाउने गाइडहरू हुन्छ होइन। ती सबैसँग तपाईँले एकदम चाहिँ डाउन टु अर्थ भएर काम गर्न सक्यौँ भने सबैले सहयोग गर्छ नि। एट the same time फेरि तपाईँको विदेशी पर्यटकहरूसँग पनि तपाईँ उत्तिकै इमान्दार हुनुपऱ्यो, इमान्दार भएर काम गर्नुपऱ्यो, अनि सँगसँगै डेडिकेट पनि हुनुपऱ्यो, खट्नु पनि पऱ्यो। अब हामी त भनौँ न, अब अगाडि बढ्न सक्नुको मुख्य कारण चाहिँ अब हामी नियरली अबाउट 17-18 घन्टा खट्छौँ दिनको। बिहान 5 बजीबाट राति 10, 11, 12 बजीसम्म काम गरेर आउँछौँ, खट्छौँ नि। आफ्नै काम जस्तै आफ्नै काम हो होइन, आफ्नो कामको रूपमा आफ्नो काम भावनाले हामी पुरै खट्छौँ नि। खटेपछि त अब तपाईँको म मात्र होइन, जो कोही मान्छे पनि यदि बेसरी खट्नुहुन्छ र त्यो अलिक अर्को कुरा चाहिँ विषयवस्तुको अध्ययन हुन्छ नि। अब ट्राभल ट्रेडमा म सानैदेखि गाउँमा हुर्किएँ, त्यहाँको सबै मैले बुझेको अवस्था हो होइन। त्यहाँको इन्भाइरोमेन्ट मैले बुझेको, त्यहाँको त्यो रहनसहन पनि बुझेको, ती कुराहरू विदेशीहरूले खोज्ने त्यही हो, त्यही हेर्न आउने हो। ती कुराहरू मैले चाहिँ त्यो विषयवस्तु नै राम्रोसँग बुझेपछि ती कुराहरू विदेशी पर्यटकले खोजे त्यही हो, उहाँलाई त्यही कुरा मैले चाहिँ एकदम इमान्दारीपूर्वक राम्रोसँग चाहिँ पस्कन सकेपछि त उहाँले मलाई ट्रस्ट गर्ने भयो नि। ट्रस्ट गरेपछि त व्यापार त त्यतिकै आउने भयो। यसरी नै हामीले अलिकति सफलतापूर्वक आफ्नो कामहरू चाहिँ व्यवसाय चाहिँ सञ्चालन गरिरहेको। र यो कुरा चाहिँ जो कोहीले पनि गर्न सक्छ, जो कोहीले पनि। तपाईँ विषयवस्तु ज्ञान हुनु पऱ्यो, तपाईँ जे व्यापार गर्नुहुन्छ त्यसको वस्तुस्थिति तपाईँले अध्ययन गर्नु पऱ्यो। अध्ययन गरेर तपाईँले बुझिसकेपछि त तपाईँ चलाउन सक्नुहुन्छ नि। तपाईँ जहाँ गयो भने भनौँ न, अहिले टुरिज्म इन्डस्ट्री कुरा गरौँ न, यो टुरिज्ममा जुनसुकै विषय विधामा पनि हामी संसारको जहाँ गयो पनि जसलाई पनि हामी मजाले भन्न सक्छौँ कि उहाँले सोधेको कुनै पनि कुरामा हामी चाहिँ पछाडि पर्दैनौँ, किन हामीलाई जम्मै थाहा छ नि। त्यो नलेज भएपछि त अब हामीले त हाम्रो काउन्टर पर अरू ट्राभल एजेन्सी हुन्छ, अरू एयरलाइन्स जोसँग पनि हामी त मजासँग कुरा गर्न सक्छौँ नि। उहाँले पनि हाम्रो डाँड्नु मिल्दैन, हामी पनि डाँड्नु मिल्दैन, हामी एकदम इमान्दारसँग कुरा गर्छौँ नि। त्यो सबै कुरा राख्न सकेपछि अटोमेटिकली अब सबैले अलिकति जानेका बुझेका विषयवस्तु ज्ञान थाहा भएका, ज्ञान भएका होइन, इमान्दार अलिकति डेडिकेटेड मानिसहरूसँग नै सम्पर्क गर्न खोज्छन्, व्यापार व्यवसाय गर्न खोज्छन् नि। त्यही अर्थमा हामी चाहिँ अलि अगाडि बढ्न सक्यौँ।
र आजको लागि अन्तिम प्रश्न सरलाई, अहिले यो नेपाल पर्वतारोहण सङ्घको निर्वाचन हुँदैछ, सर पनि त्यसको उम्मेदवार बन्ने कुरा आइरहेछ।
हो, हजुर हजुर,
यसमा सर किन के को लागि उम्मेदवार बन्नु खोजिरहनु भएको छ?
तपाईँले राम्रै कुरा क्वेसन राख्नुभयो होइन। अब अहिले मेरो जीवनको लामो समय म पर्वतीय पर्यटनमै बिताएँ मैले होइन। मैले हिमालकै काखमा हुर्केँ होइन, एजुकेट त्यहीँ गरेँ, अनि पछि गएर हायर एजुकेसन काठमाडौँ आएँ होइन। अब ती क्रममा मैले खेलेको, मैले देखेको सबै हिमालय हो, हिमालय क्षेत्रै हो र हिमालसँग सम्बन्धित कुराहरू हो। र काठमाडौँ आइसकेपछि पनि मैले पढ्ने क्रममा मैले सानोतिनो हिमाल पिकहरू चढ्ने, अब हिमालसँगै गतिविधिमा सम्पर्क इन्भल्भ भयौँ, संलग्न भयौँ होइन। भइसकेपछि पढ्ने क्रममा पनि म ट्रेकिङहरू गइरहेको हुन्थेँ र अब म पढ्थेँ पनि, पढ्न मन पराउँछु म। अब लेख रचना पनि धेरै पढ्छु, अलिक बढ्दा चाहिँ हिमालसँग सम्बन्धित कुराहरू चाहिँ हुन्थ्यो। अब म सोचिरहेको हुन्थेँ अब हिमालको विषयमा हामीले लेख्नुपर्ने विदेशी लेखिरहेको हुन्थ्यो होइन। म लेख्न पनि चाहन्थेँ तर पछि समय दिएन होइन। तर पनि फेरि अरूले लेखेका कुराहरू पढ्थेँ, उसले के लेखेछ भनेर हेर्थेँ, त्यसको डिफ्रेन्सेसहरू म पत्ता लगाउन खोज्थेँ क्या जहिले पनि। मेरो जीवनमा बढ्दा त्यसरी बिताएँ। अनि कुनै कालखण्डमा फेरि आजभन्दा अलिक केही समय पहिले म ती सङ्घमा पनि कार्य समितिको चाहिँ सदस्य भएर काम पनि गरेँ। पछि विदेश विभागको चाहिँ प्रमुख भएर काम पनि गरेँ त्यो सङ्घको। अनि सँगसँगै अब विभिन्न एक्टिभिटिजहरू सङ्घले गर्ने कामहरू पनि म संयोजकको रूपमा काम पनि गरेँ। यसरी काम गर्ने क्रममा म नेपाल पर्वतारोहण सङ्घसँग नजिकै बसिरहेको हुन्थेँ। अब म चाहिँ आफ्नो व्यवसायमा अलिक व्यस्त भएको हुनाले योभन्दा पहिले मैले चाहिँ कुनै पनि पोस्टमा फेरि फर्दर दोहोरिन चाहिनँ, मैले ट्राई गरिनँ। तर म साथीभाइहरूलाई जहिले पनि राम्रो साथीभाइ जसले काम गर्न सक्छ, जसले माउन्टेन बुझेको छ, ती साथीहरूलाई सहयोग गरेर मैले पठाउने गर्थेँ, जहिले पनि त्यही गर्थेँ। र अब अहिले आएर चाहिँ अब जीवनको अलिक अब हामी अलिकति उमेरले पनि अलिक माथि पुग्यौँ होइन, 60को पुग्यो दशकमा। अब अहिलेको समयमा आइसकेपछि चाहिँ अब मेरो विचारमा अब यो एउटा टाइम हो, मैले जानेको कुरा चाहिँ मैले त्यहाँ दिनुपर्छ। मैले जे जति अहिले बुझेँ जानेँ, मैले जति चाहिँ मेरो लाइफमा mountaineering and mountaineering activities, mountain tourism, adventure tourism अनि प्लस इन्भाइरोमेन्ट अन माउन्टेन, यो विषयमा मैले जति कुरा बुझेँ जानेँ, यो कुरा चाहिँ I think I should now give it back. मैले चाहिँ त्यो संस्थामा बसेर काम गरेर म समाजलाई, राज्यलाई दिनुपर्छ भन्ने मेरो सोच आयो होइन। त्यो भावनाले म चाहिँ यसपालि उम्मेदवार हुन खोजेँ।
सरलाई धेरै धेरै धन्यवाद सर, अनि बधाई पनि छ, चुनावको शुभकामना छ सर।
एकदम धेरै धेरै धन्यवाद, thank you.